हालेलुया। सर्वप्रथम परमेश्वरलाई धन्यवाद होस् र होसन्ना मण्डलीका परिवार, पास्टरज्यू, एल्डरज्यू र डिकनज्यूहरू र गुरुआमाहरू, साथै होसन्ना मण्डलीका दाजुभाइ दिदीबहिनीहरूमा मेरो तर्फबाट मात्रै नभइकन मेरो चितवनमा भएको अर्पण चर्च र शैलीवास बप्तिस्ट चर्चको तर्फबाट पनि जय मसीह। धन्यवाद होस्। आज डिकन बोर्डले मलाई फेरि पनि बोल्नमा मद्दत दिनुभयो, म धेरै खुसी छु। मलाई त आइतबार कहिले आउँछ, मलाई मात्र वचन दिए पनि हुन्थ्यो भन्ने जस्तो लाग्छ कि, किनकि मैले सुसन्देश सुसमाचार तालिम राम्रोसित मैले भारतमा लिन पाएकोले। तपाईँहरूले सुसमाचार सुनाए कि सुनाएन? अस्तिको वचनद्वारा, मैले दिएको वचनद्वारा सुसमाचार सुसन्देश समाचार मानिसहरूको बिचमा चारौँ तर्फ ख्रीष्टको रगतको लागि भनेर, किनकि तपाईँहरूमा परमेश्वरले भन्नुभयो तिमीहरूलाई मैले मोल तिरेर किनेका छु, समस्त अधिकार तपाईँहरू मलाई दिएको छ, गर्नु पर्यो तपाईँहरूमा। त्यसै अर्को वचन थियो उत्पत्ति 3:9, ए आदाम, ए मानिस तिमी कहाँ छौ? हेर्नुहोस् त, खोज्नु पर्यो तपाईँहरूमा, हराइरहेको छ। अर्को वचन थियो उत्पत्ति 4:9 फेरि के भन्यो, ए काइन तिम्रो भाइ हाबिल कहाँ छ? यो वचन देख्नु भएको छ त्यहाँ माथि, बोझले दबिएका र थाकेकाहरू दलदले हिलोमा बसिरहेको छ, साह्रै थाकिरहेको छ। जानु पर्यो तपाईँहरूमा, सुनाउनु पर्यो। वचन मात्र सुनेर भएन प्रियजनहरू। अन्तिममा प्रभु येशूले खुद भन्नुभयो समस्त अधिकार यो पृथ्वीमा मलाई दिएको छ। मत्ती 28:18-19 डाइरेक्ट लिएँ मैले, जाऊ, यसकारण तिमीहरू यस पृथ्वीमा पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ भनेको छ। कसैको हक छ जान साथ बप्तिस्मा दिने? त्यसलाई खुलाउनु पर्यो, सुनाउनु पर्यो, खुलाउनु पर्यो, मलजल हाल्नु पर्यो। यी यहाँ आएको नयाँ मान्छेहरूलाई पनि तपाईँलाई मैले खुवाउनु पर्यो, पक्का बनाउनु पर्यो। मलाई सत्य घटना खुब याद आउँछ, त्यो ढाँटेर आउने घटनाहरू म बताउन के। बाइबल बाँच अर्कालाई पनि बचाऊ भनेको छ। यी ईश्वरको राज्य पहिलो खोजी गर भनेको छ। वचन पालन गर्ने हो। अन्तिममा ल, यो 2026 सालमा तपाईँको लक्ष्य के छ त्यसलाई विचार गर्नुहोस्। कुन प्रकारले तपाईँको दिन बितिरहेको छ त्यो पाराले भएन। तपाईँहरूमा महान आज्ञालाई पुरा गर्नु पर्यो, प्रभुको सुनाइहाल्नु पर्यो। तर तपाईँहरूले मौका त पाउँदैन। यहाँ अर्काको कमानमा गर्नु परेछ काम, त्यसले गर्दाखेरि र यसरी नै तपाईँहरूमा अझै पनि हामी यो चर्चमा आएर मण्डलीमा आएर सुनेर मात्र भएन, सुनाउनु पर्यो, बिउ रोपिहाल्नु पर्यो। अर्कोले मल हाल्ने, एउटाले जल हाल्ने, एउटाले त्यो बिरुवा उमार्ने काम धेरै राम्रो वचनले नै प्रष्ट देखाइरहेछ तपाईँहरू मलाई। धेरै लामो छ कहानी, नै छोटकारीमा लिनेछु आज। त्यसैले सुसमाचार सुनेर मात्र भएन प्रियजनहरू, सुनाउनु बहुत। मैले अस्तिको वचन घटना पनि बताइदिएँ, मेरो गाउँको पौडीको र एउटा कोरियामा भएको सिगरेट कुल्फीबाट धुवाँ फालेर हत्याइदिएको। अवरोध छ, हामीलाई साह्रो छ वचन सुनाएर प्रभुको सुसन्देश सुनाउन एकदमै मुस्किल छ। केही न केही अवरोध गरिहाल्छ। त्यसमा स्थिरता रहेर संशक्ति भएर तपाईँहरू मैले अगाडि बढाउनु पर्यो।
हामी भिखमा नहारिकन त्यो मान्छेलाई पछि पर्नु पर्यो। आमेन। सुत्नु भएको? किन मलाई यो कान तातो भइरहेछ? हाँस्नुभयो? ल, ईश्वरको राज्य पहिले खोजी गर। यूहन्ना 6:33 के भन्थ्यो अरे? ईश्वरको राज्य पहिले खोजी गर। एउटा घटना, एउटा श्रीमान श्रीमती थियो, छोरा थियो 8 वर्षको, मरुन्जेल मर्ने सम्मको बिमारी भएको घरमा। हेर्नुहोस् है, फेटे फेटे भएको छ, श्रीमती कुरेर बसेको छ, श्रीमान बाइबल चेपेर हिँडिदियो। कहाँ गयो? चर्चमा गयो र वहाँ गएर सबै परिवारलाई सुनाइदियो, प्रियजनहरू मेरो छोरा एकदम सिकिस बिमारी छ। सम्पूर्ण घुँडा टेकेर आँसु झारेर प्रभुलाई प्रार्थना गर्यो। 15 मिनटमा फोन आयो श्रीमानलाई, बुढो छोरा त बसेर मलाई खाना ल्याऊ भन्छ। आमेन। यसैले भन्छ ईश्वरको राज्य पहिले खोजी गर। त्यसै हुँदैन, हामी आत्तिन्छौँ। ए चर्च जानु पर्दैन भयो, आज अस्पताल जाउँ, यो भएन। पहिलो बिमारी हुन्छ भने या कुनै कष्ट हुन्छ भने तपाईँहरूमा बाइबल चेप्नु पर्यो, प्रार्थना गर्नु पर्यो, प्रभुको राज्यमा पस्नु पर्यो। कोयर ग्रुपलाई म यहाँ भजन गाउँदा साह्रै खुसी लाग्छ मलाई, आत्मैबाट मलाई जगजग आउँछ क्या। एउटा ठाउँमा एउटा मण्डलीमा एउटा भाइ पास्टरको वचन सुन्दा सुन्दा बिचबिचमा हालेलुया भनेर जुरुक्क उठेर हालेलुया भन्थ्यो। फेरि एकछिन एकछिन वचन प्रचार गर्दै गयो, एकैछिन हालेलुया, पास्टरको पालो। फेरि सङ्गति खतम भएपछि के भन्यो पास्टर, भाइ तिमी साह्रै वचनमा साह्रै आत्मिकी छौ, त्यसमा हालेलुया भनेर नकराइदिनु है, टाढाबाट एउटा ठुलो वक्ता आउँदैछ, म तिमीलाई एक जोड जुत्ता लिइदिन्छु भनेर भन्यो। सुन्नुभयो? हुन्छ भनेर भन्यो। त्यो वक्ता आएर प्रचार गर्दाखेरि जोस आएको एकदम, के गरौँ ल, कसो गरौँ, के गरौँ, कसो गरौँ, हालेलुया भनेर कराइदियो। ल ल, जुत्ता पनि हरायो। यतिको आत्मिक हुनुपर्छ तपाईँहरूमा वचन सुनेपछि। ठिक छ, तपाईँले सुन्नुभयो यो मैले जो दिएको पछिको वचनलाई। आजको वचनको शीर्षक छ बाइबल के हो? प्रभु खोइ बाइबल वचन निकालिदिनु त बा, के भनेछ? पाएन? यहीँ निकालौँ। बाइबल के हो, यसको अर्थ त्यो होइन बाबा, अर्को अर्थ त्यो सेकेन्डमा है। यो अर्थ हेर्नु न, 2 तिमोथी 3:16-17 पढ्दैछु म। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। 17, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्धता भएको होस्। आमेन। पढेको वचन आशिष थियो। यहाँ प्रष्टसित मैले उल्था गरेको छु। बाइबलको अर्थ यो सबै धर्मशास्त्र बाइबलबाट भएको सदस्यहरू वचनमा सुसज्जित भएको होस्। बाइबलको वचन सरर पढेर मात्र हुँदैन, वचनमा गहिरो कुराहरू छ, त्यसलाई बुझ्नुपर्छ। पावलले येशू ख्रीष्टको वचनलाई महत्त्वपूर्ण मान्दथ्यो। परमेश्वरको सामने जस्तो सुकै प्रश्न लिएर हामी सोध्छौँ, उहाँले उत्तर दिनुहुन्छ। उहाँद्वारा कुनै प्रश्न गुनासो गर्नुहुन्न। हामीले पढ्नुहोला एफिसी 6:10 10बाट 20सम्म, एफिसी 6:10बाट 20सम्म वचनलाई धार लगाउने काम तपाईँ र मेरो हो। यहोशू 1:7-8, भजन सङ्ग्रह 119:97देखि 104सम्म र मत्ती 5:17 र 18, याकुब 1:22-24। बाइबलले हामीलाई चित्रण दिएको छ। नम्बर 1 ज्योति, आगो, 2 मह, सुन, हथौडा, 7 तरवार, 8 बिउ र 9 रोटी भनेर पढ्नुहोस्। तपाईँहरू पाठ लगेर, अध्यापद लगेर तब बल्ल छर्लङ्ग आउँछ। हामी सरल पढेर मात्र नआउँदो रहेछ। आज साँच्चै नै म एउटा घटना सुनाएँ। फेरि बिटिएस तालिम दिँदाखेरि एउटा भाइ सुतेछ, घुरेछ, थाक्छ नि। टिचरले भनेछ क्लासमा आएर, हेर भाइ हो, साथी हो, तिमीहरू बिटिएस पढ्न आएको हो, सुत्न त सुत, तर नघुर्नु भन्ने भनेको अर्थ तपाईँहरू थाकेको आएको छ, नोकरी गरेर आउनुभएछ या क्लास पढ्नेहरू होमवर्क गरेको छ, त्यही भएर नघुर्नु भनेको, सुत तर नघुर्नु भनेको छ क्या। मेरो वचन सुन्दैमा तपाईँहरूले नघुर्नुहोस् है, लिएर जानुहोस्, खाएर जानुहोस्। मैले प्रष्टसँग उल्था गर्दैछु, त्यो दायाँ र बायाँ उच्च तल र माथि भनेको छैन मैले। त्यसैले यहाँ तल भने चाहिँ हिब्रूको वचनबाट दुई धारे तरवारमा गनिन्छ। बाइबलको वचनले जीवित परमेश्वर परेको देखाउँछ। बाइबलको लेखक एकै छन्, पवित्र आत्मा। 3000 वर्ष पहिला लेखिएको यो पुस्तक हो। यूहन्ना 18:38 लेख्यो भने चाहिँ फेरि बाबु 38 एउटाले पढिदिनुहोस् त। पिलातसले उहाँलाई सोधे, सत्य के हो? यति भनेर उनी यहुदीहरू कहाँ बाहिर निस्केर गए र तिनीहरूलाई भने, म यिनमा केही दोष भेटाउँदिनँ। आमेन। ल हेर्नुहोस्, यहाँ प्रश्न पार्थेँ मैले। पिलातसले सोध्यो, सत्य के हो? येशू ख्रीष्ट नै हुनुहुन्छ। हामीले ख्रीष्ट पाउनु नै मुख्य उद्देश्य हो। जबसम्म बाइबलमा सचेत हुँदैन तबसम्म अरूलाई बताउन सक्दैन र सबैसम्म पवित्र आत्मा नभएसम्म बाइबलको वचन मनन राख्न सक्दैन। अनि गएर तपाईँ पढ्नुहोस् 1 पत्रुस 3:15 पनि त्यहाँ लेखिएको छ, 15मा। तर ख्रीष्टलाई प्रभु मानेर तिम्रो हृदयमा उहाँको श्रद्धा गर। तिमीहरूमा भएका आशाको विषयमा कसैले सोधपुछ गरे त्यसको जवाब दिन सधैँ तत्पर बस अरे, तर त्यो काम नम्रता र श्रद्धा साथ गर भनेको छ। आमेन। प्रष्टसँग बताइदिएको छ वचनले। र यहाँ पनि मैले तपाईँहरूलाई फेरि बताएँ, हमेसा हामी तयार भएर बस्नुपर्छ। हामी ख्रीष्टको बारेमा प्रष्ट बताउनु सक्नुपर्छ। यसैले वचन थाहा भएर बस्नुपर्छ। वचन पढेर मात्र हुँदैन, तर आफूलाई जीवन परिवर्तन गर्नुपर्छ, नत्र हुँदैन। माटोमा सुन खानी जति खने उति नै सुन पाउन सक्छ अरे भन्ने कुरा छ। त्यस्तै वचन लगातार पढ्नुपर्छ। मह जस्तो रस हामी पाउन सकेको हुनुपर्छ। बाइबल 2003 बढी 3 दिनमा 1 करोड 2 अरब 50 करोड बाइबल छापेको थियो। बाइबल छापेको थियो कति रे? 2 अरब 50 करोड, लाख त छोड्दै मैले बाइबल छापिएको छ। यसैले प्रियजनहरू, बाइबलमा आद्य पद तपाईँहरू मलाई दिएको छ। मैले बाइबलको उद्देश्य बताइदियो कि बाइबल के हो भनेर अर्थ दियो। र आध्या बाइबलको 66 पुस्तकभित्र मैले अस्ति पनि बताएको पहिलो भने 11,089, 89 अध्याय छ।
भने पद मात्रै 31,104 पद छ। सम्हालेर राख्नुहोस्, मनमा लिएर राख्नुहोस्। हरेक हमेसा तपाईँ मलाई सुसूचित हुनुपर्छ बाइबलको विषयमा, खानुपर्छ, पढ्दो रहेछ। तपाईँ मलाई सोधिहाल्छ कुनै कसैले पनि तपाईँको बाइबल के हो, हात खोल्नुहोस् भन्दा यति सक्नु पर्यो हामी बाइबल पढ्न सुसूचित भएर। हमेसा त मैले अघि नै भने हरेक आइतबार म बसुन्जेलसम्म मलाई वचन दिनुहोस्, म तयार छु। केही न केही कुरामा तपाईँलाई उत्साह दिएर जानेछ। बाइबल के हो आज तपाईँहरूलाई मैले बताइदिएँ। सबै मानिसलाई दिएको अधिकार ईश्वरलाई मान्ने। लाल समुद्र दुई भागमा भएको छ, बाँडिदिनु भएको छ। यो सबै परमेश्वरको शक्तिद्वारा भएको हो। वचन देहधारी हुनुभयो र ईश्वरले आँसु बगाउनु भयो। नयाँ नियम आत्मिक कुरा मात्रै पाउँछ। बुद्धि दिनुहुन्। याकुब 1:5 र 2 कोरिन्थी 5:17। नयाँ सृष्टि भयो। म को हो? परमेश्वरको सन्तान हो। हामी कहाँ जाने? स्वर्ग जाने। विश्वासीहरू परीक्षामा पर्नु पर्छ, हामी दुःख भोग्नु पर्छ। सुखमा बस्नु होइन। हाम्रो नागरिकता स्वर्गमा, स्वर्गको राज्यमा छ। हाम्रो समय कम्ती छ। हनोक र आदम सातौँ पुस्ताको मानिसहरू थियो। र अब म अगाडि बढेँ। अब पहिलो भाग खतम भयो। दोस्रो भाग बाइबल कस्तो। भजन सङ्ग्रह 19:10 पदले के भन्यो? सुनभन्दा पनि ती बढी चाहना गर्ने योग्य छन्। निखुर सुनभन्दा पनि ज्यादै बढी चाकाबाट टप्कने, चाका भनेको महको चाका, महभन्दा बढी गुलियो। आमेन। कसैले निद्रा लाग्छ भने मलाई भन्नुहोस् है, म एकदमै हाँस्ने गरिकन घटना सुनाइदिन्छु फेरि है। त्यो घटना पनि थाहा छ मलाई। म त्यो अर्काले भनेर भन्ने घटना सुनाउन मलाई, मैले बेरेको र अर्काले गरेको घटना हाम्रो बाइबलभित्र पनि, पवित्र वचनभित्र पनि अनेक घटनाहरू छ प्रियजनहरू, तर पनि मैले त्यो भित्रको सुनाउन। बाहिरकै घटना जो छ तपाईँलाई म सुरक्षित बनाइदिन्छु वचन आधारित। 1942 सालमा मैले प्रभुलाई पाएको, यहाँको 1990मा। यसले गर्दा तपाईँ र म प्रभुको वचनमा रात दिन मण्डली आउँछ, चर्च आउँछ भने हामी उहाँको वचनलाई, परमेश्वरको वचनलाई हामीले पालन गरेन र आत्मामा राखेन भने तपाईँ र मैले धोका पाउँछ। सुन्नुहोस् है, धोका पाउँछ। कहिले पनि परमेश्वरलाई सराप्ने होइन, गाली गर्ने होइन, दोषी ठहराउने होइन। म सत्य बोल्दैछु, अहिले बताउन समय कम्ती छ। 19:10 म पढाइसक्यो। बाइबलले आफ्नो बारेमा के बताउँछ, परमेश्वरको वचन कस्तो छ भन्ने कुरा हामीलाई प्रष्ट पार्न थुप्रै उदाहरणहरू पाउँछौँ। हामीले तीमध्ये तीनवटालाई हेर्नेछौँ। पहिला परमेश्वरको वचनलाई सुनको रूपमा व्याख्या गरेको छ। सुन, मह र दुध। खेलमा हरेक खेलाडी सुनको तकमा जित्ने ठुलो इच्छा हुन्छ। भन्नको तात्पर्य सबैभन्दा उच्च स्थानमा सबैभन्दा मूल्यवान कुरा म आफूलाई लक्षित पार्नेछ। हामी एउटा खेल खेल्दै थियो, 10,000 मिटरको दौडमा एउटा नानी, 17 वर्षको नानी भाग लियो। त्यसमा भाग लियो प्रियजना, 10,000 मिटरको दौड, 10,000 मिटर दौड्नको लागि फर्स्ट हुनलाई कति 22 मिनट समथिङ लाग्दो रहेछ। कति दौड्यो होला, तर त्यो नानी लोट्थ्यो, बिचमा लोटिहाल्थ्यो, खुट्टा लटपटिन्थ्यो, 3 फेर लोट्यो, तिनै फेर उठ्यो। आखिरमा ऊ अन्तिममा पुग्ने बेलामा त्यो क्रसिङ लाइनलाई उसले अरूभन्दा पहिला 4 मिटर पहिला अगाडि पुग्यो। आमेन। कसरी पुग्यो? परमेश्वरलाई सम्झ्यो उसले। पत्रकारले सोध्यो, हेर नानी, तिमी त फर्स्ट भएको, 3 फेर लोट्यो तिमी, फेरि पनि तिमी फर्स्ट कसरी आयो? किनकि म परमेश्वरलाई याद गर्थेँ, मेरो कसो कसो गरेर म लोट्थ्यो, खुट्टा लटपुटेर फेरि पनि म उठेर दौडेको, मेरो हिक्मत बढ्यो, त्यसले गर्दाखेरि म क्रस गरेँ, उनीहरूलाई जित गरेँ। कतिजना? 13 जनाको अगाडि ऊ फर्स्ट भएको। परमेश्वरको नाम नलिएको भए ऊ फर्स्ट हुने थिएन, 12 जनाको पछि हुन्थ्यो। हेर्नुहोस्, परमेश्वर आज हाम्रो सँगमा छ, साथमा छ। यो भित्र तपाईँले मलाई देख्नु भएको छ, मैले सम्पूर्णको सकल देखेको छु, अनुहार देखेको छु। मैले प्रेम बसेको छ, माया बसेको छ। हमेसा याद आउँछ कि कसलाई के भएको छ। यो मेरो खोपडीमा मैले प्रार्थनामा राख्छु। आमेन। सुत्नुभयो क्या? म त त्यही त हुनुहुन्छ कि अलि चर्को स्वर, अलि हौसलाको साथमा बोल्नु न, आमा सकियो। त्यसैले भन्नको तर्फ सबैभन्दा उच्च स्थान, सबैभन्दा मूल्यवान कुराहरूलाई लक्षित गर्नु। परमेश्वरको आदेश, जुन परमेश्वरको वचन बाइबलको एउटा भाग, ती सुनभन्दा पनि योग्य छन्। यो पदमा परमेश्वरको वचनलाई सुनसँग दाँचिएको छ। सुरुमा नै सुनलाई मूल्यवान कुराको सङ्केतले भरेको छ। प्रेरित यूहन्नालाई स्वर्गमा प्रकाश अध्याय किताबको 21 को 21लाई पढ्नुहोला घर लगेर। यसैले हामीहरू आफ्नो भाषामा बाइबल पढ्नु कति सौभाग्य छन्। योभन्दा पहिला कुनै भाषामा पाउने थिएन। सन् 1526मा विलियम टिन्डेल अङ्ग्रेजी भाषामा छापे भने नेपाली भाषामा गङ्गाप्रसाद प्रधानज्यूले 1944देखि 1915सम्म उहाँले छाप्नुभएको नेपाली भाषामा, बाउन्नसम्म, 1952 44बाट 1952सम्म छाप्नु भएको थियो। तिनीहरू एक आपसमा कसरी मिल्दथे? ती दुवै मूल्यवान छन्। हामीले देखे कि बाइबलसँग तुलना गरेको दोस्रो बाइबललाई महसँग तुलना परमेश्वरको वचन महभन्दा गुलियो भनी बताएको छ। पहिलो समयमा चिनी थिएन प्रियजनहरू, मह हाल्थे। पाकिस्तानको बच्चाहरूलाई आमा बाबाले मह चटाइदिनुहुन्थ्यो। पहिले चिनी पाउने थिएन, पछि निस्केको। यसैले बाइबल आत्मिकी मह जस्तै छ। महले हाम्रो मुख गुलियो बनाए जस्तै बाइबलले हाम्रो आत्मा आनन्द ल्याउँछ। यसैले बाइबलको मिठो स्वाद लिन हामीले बिस्तारै ध्यान मग्न भएर पढ्नुपर्छ र हामीले बाइबल सुनभन्दा मूल्यवान र महभन्दा गुलियो छ भने र बुझ्नुपर्छ। तेस्रो कुरा, नयाँ जन्मेको बालक जस्तै दुध तृष्णा। बाइबल त्यस्तो प्रकारको परमेश्वरको प्रेरणाद्वारा लेखिएको वचन हो। मैले वचन पढ्न लाग्यो भने पढिराखौँ जस्तो भइरहेको छ क्या मलाई। कहाँ मैले नौलो कुरा मैले फेला पार्छु भनेर गएको गाई गर्छु म, गएको गाई पढेको पढै गर्न मन लाउँछ। त्यसले गर्दाखेरि पुरा बाइबल सुरुबाट लिएर अन्त प्रकाशित वाक्य पुस्तकसम्म पढ्यो भने 22 अध्यायको अन्तिम पदसम्म पढ्यो भने 70 घन्टा लाग्छ सरर पढ्दै गयो भने। कसले पढ्ने? कोही छ त्यस्तो लगातार पढ्ने? तर एकैपालि पढेको थियो हामीले 12 घरे, मेरो चितवनको 12 घरे बिटिएस पढ्ने ठाउँ बाइबल कलेजमा बाइबल थियोलोजी 6 दिनसम्म आइतबारबाट पढेको, 6 दिनसम्म लगातार मैले पहिला पनि सुनाएको, पढेको पढेको टा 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 हल्लै गुन्जिएछ। आफ्नो आफ्नो धेरै कराउने पनि होइन, आफ्नो आफ्नो मनमा गुटु टु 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 सैन्सो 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 गर्दै जम्मा 2 मिनट टोल्यो झन् पिसाबको लागि। अरू दिन पढेको पढेँ, खाना आधा घन्टा 30 मिनट, अरू 9 बजीबाट पढेको बेलुका 4 बजीसम्म पढेको पढेँ। रातभरि घुँडा टेक्ने पास्टर पनि आयो प्रार्थना गर्नलाई, कुर्सीलाई दायाँ बायाँ राखेर टक्क घुँडा टेकेपछि 6 बजीबाट 6 बजीसम्म उहाँले सुनाउनु भएको थियो। हेर्नुहोस् त, हामी जम्मा 5 मिनट आमेन खोइ हामीले पाउँछौँ, पाउँदैनौँ। यसैले आज फेरि पनि तेस्रो दूतले के भन्यो, यसकारण अर्थ हामीलाई एकदम नयाँ आत्मिक जीवन दिनु पर्छ अनि उहाँमा भरोसा गर्नु एकजना साथी विश्वासमा ल्यायो भने उनलाई बाइबल पढ्नुपर्छ भनेर हामीले ज्ञान दिनुपर्छ, घचघचाइराख्नुपर्छ। आत्मिक दुध के हो त? बाइबल यसैले परमेश्वरको वचनलाई शुद्ध आत्मिक दुधसँग दाँजिएको छ। जन्मेको बच्चाले दुधको तृष्णा गरे जस्तै हामी पनि बाइबलमा तृष्णा बढाउँ, प्रार्थना गरौँ। प्रभु जसरी बालकलाई आमाको दुधको तृष्णा भए जस्तै हामीलाई वचन पढ्न र वचन पढ्नमा तृष्णा हुनुपर्छ। मलाई तिर्खा लाग्यो भने म त्यसो भन्न सक्दैन। म कुवा खोल्न जान्छु, खोलामा जान्छु, घरमा जान्छु र तब मात्र म त्यहाँनिर गएर त्यो पानी पाउँछ, नत्र पाउँदैन। प्रियजना, आज प्रष्टसँग परमेश्वरको वचन बाइबलको अर्थ र बाइबल के हो भनेको विषयमा मैले लेखेँ, प्रष्टसँग तपाईँलाई बताइदिएँ, मैले सुरक्षित दिलाएँ। अब तपाईँको काम र मेरो काम अझै पनि बाइबल के हो भनेर हामी सुरक्षित भएर हिँडेन भने, प्रभु येशूको विषयमा केही थाहा नभइकन हिँड्छ भने कहिले पनि तपाईँहरूमा अगाडि बढ्न सक्दो रहेछ, बढ्दैन। बताउँछु भन्दै खबर पनि बिर्सिहाल्छ, बिर्सिहाल्छ। तर त्यो किन बिर्स्यो? चेतना हो, तपाईँ मेरो चेतना। कुनै मान्छेको भर्खरै एउटा डाक्टरनिर एउटा घटना सुनाइहालेँ मैले तपाईँलाई सुनाउँछु। सधैँ बिर्सने बानी थियो उसको, त्यो मान्छेको। गएर एक दिन त सबैले भन्यो जाँच न, जाँच जाँच भने, जाँच्न गयो डाक्टरनिर। भन्नुहोस् तपाईँलाई के भयो? होइन डाक्टर साहब, मैले मेरो कुरा सबै मलाई भनेको कुरा मैले बिर्सेको बिर्सेको गर्छु भनेर आएको। आहा ल हुन्छ भनेर उहाँले लिस्टीमा दबाई लेखिदियो, दबाई लेखिदियो, दुई प्रकारको दबाई, एउटा झोल दबाई, यो दबाई तपाईँले बिहान एक टाइम खानुहोस् खाना खाएपछि, र यो डल्लो औषधि चाहिँ बेलुका खानुहोस् खाना खाएर भनेर राम्रोसित बुझ्नुभयो, बुझेँ, बुझ्नुभयो, बुझेँ, ल ल जानुहोस् भनेर पठाइदिएँ। जब ढोकामा बाहिर हिँड्छ तुरुन्तै ऊ बाहिर फेरि फनक्क फर्केर डक्टरनिर पुग्छ। डाक्टर साहब, डाक्टर साहब कसरी रे, मैले त अर्कालाई दिने हो तपाईँको दबाई भनेर भयो भन्थ्यो उसले त। भयो, फेरि बिर्स्यो उसले। होइन तपाईँलाई मैले भनेको छु दुई टाइम खाने, बिहान र बेलुकी, यो झोल बिहान खाने, खाना खाएपछि र बेलुका यो ट्याब्लेट खाने भनेको। ए ल हुन्छ भन्नु र फेरि 5 दिनमा आउनु है भनेर भनिदिन्छ। जब जान्छ उसले त टपक्कै खाँदै खाएन, खाँदै खाएन, कता कताबाट याद आएछ। फेरि 5 दिनमा ऊ डाक्टरनिर पुग्छ। नमस्कार डाक्टर, नमस्कार, तपाईँले मलाई 5 दिनमा आउनु भनेको, म त आएँ, दबाई खानुभयो भने त के दिनुभयो त मलाई, बिर्स्यो मैले त। ल भयो, यसको अर्थ तपाईँ बाइबलको अर्थ के हो त, बाइबल के हो भन्ने वचन मैले तपाईँहरूलाई भने प्रष्ट लेखेको छु वचनानुसार। तपाईँ र मैले याद गरेन भने सुरक्षित हुँदैन। बताउनै सक्दैन प्रभु येशू ख्रीष्ट कहाँबाट आयो, को हो उहाँ, उहाँलाई विश्वास गरेर के हुन्छ? प्रश्न मलाई थुप्रो मान्छेले प्रश्न गरेको छ, त्यसो तपाईँहरूलाई मैले बताएको छैन। पढेर थिचेर मिचेर धैर्यता गरेर पुरा सहेर धैर्यता साथ मैले यो कुरो बाँड्दैछु। वचन पढ्नुहोस्, पढ्न अल्छी गर्छ, अल्छी हुन्छ, नगर्नुहोस्। फेरि पनि बिहानको जो मैले अस्ति पनि भनिदिएँ, मत्ती सुसमाचार अध्यायको 9बाट 13सम्म कण्ठ गर्नुहोस्। अहिले पछि लास्टमा पनि हामी लय मिलाएर वचन गाउँछौँ। बिहानै उठ्न छ, जुर्को उठ्छ भने त्यो प्रार्थना राख्नुहोस्, पुरै कुरा त्यसमा पाउँछ, त्यसलाई कण्ठ गर्नुहोस्। प्रभुले खुद भन्नुभएको छ, तिनीहरू प्रार्थना गर्न चाहँदैन भने यो मैले दिएको प्रार्थना गर भनेर खुद भन्नुभएको छ। हामीले त आज यहाँ ठाउँ ठाउँमा जापानमा पनि एउटा मण्डलीले गाएको देखेको थिएँ, भजन गाएको छ मजाले लय मिलाएर, हे हाम्रा भन्दै। राम्रो, मैले नगाउ भन्दैन, तर त्यो पद बिहानको लागि हो। बिहानै जुरुको उठेदेखि हामीलाई खाना चाहियो नि, पाउँदैन अहिले त एकैचोटि 2 बजी खानुपर्छ, 3 बजी खानुपर्छ। त्यो बिहानभरिको सुरु भएको प्रार्थना हो, त्यसको उल्टा छ सबै कुरामा। यहाँ हाम्रा पिता स्वर्गमा बानी पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको नाम उच्च रहोस्, यसरी भन्। त्यसको अर्थ छ, दिनभरिको वचनको लागि अर्थ छ। हामी त्यसै मनन गरेर नहुने रहेछ। आज तपाईँहरूलाई मैले दुई भागमा बाइबलको अर्थ र बाइबल के हो भन्ने वचनमा मैले पुष्ट पारेँ। धेरै छ वचन, 3 घन्टामा पनि सक्दैन वचन कोट्याउँदै जाने भने। मलाई खुब सुनाउनु मन लाउँछ, खुब प्रचार गर्नु मन लाउँछ। अस्ति भात खान बोलायो नाता दाले, उहाँ पनि त्यो बुढाबुढीलाई सुनाइदिएँ छोरी र मैले। शर्म लाग्दैन, डर लाग्दैन मलाई। लु त 14 वर्षको मान्छेलाई माथि कुनै शब्दले प्रहार गर्दा त्यसको उल्टो प्रहार म गरिदिन्छु वचनबाट। त्यही म बसेको ठाउँ बिल्डिङको अर्को बिल्डिङ एउटा बुढा छ, गुरुङ बुढा, उसले धरी मैले सुनाइदिएँ। चिलाउँछ यो धुतु उनीहरू ओठ जिब्रो चिलाउँछ क्या। मैले त्यसरी त्यो चार महिनामा त्यो सुसमाचार चेलापनको तालिम मैले त्यसरी लिएको होइन। 9000 दिएको छु मैले, ट्याक क्र्याक क्र्याक भएको नोट टिचर तिनवटालाई। धेरै उत्साहित भएर, पुरा उत्साहित भएर अघि मैले भनिहालेँ हालेलुया भनेर, हालेलुया प्रशंसा होस् भनेर, हमेसा प्रशंसा होस्, हालेलुया हालेलुया। तपाईँ र मैले दिनमा 120 पालि हालेलुया गरौँ त कुनै रोगले पनि फेल पार्दैन। त्यो रोग के हो र? हामीले जितिहाल्छ, प्रभुले जितिहाल्छ। उफाउनुहोस् पुरा 60 पाल उफाउनुहोस् तपाईँ। यी भुँडीको हरकत, छातीलाई हरकत, पुरा पाखुरालाई हरकत, खुट्टालाई हरकत, हामी यो होइन बात। साँच्चै भुँडीलाई तल राख्यो भने ब्याक साइड पनि यति ठुलो हुन्छ, भुँडी पनि यति ठुलो। के गर्ने होला, हामी हत्तै छ। जति पाल्यो उति खायो, सबै कुरो बढ्छ क्या। बिमारीले ढाँडो पक्रिहाल्यो। ल धन्यवाद छ, मैले जो वचनहरू बाँडेँ राम्रोसँग सुनिदिनु भयो, परमेश्वरलाई पनि धेरै धन्यवाद। आजको दिन नेपालमा त अहिले थाहा पाएको छैन, आमाहरूको मुख हेर्ने दिन हो र राम्रो रुथको गरिब भए पनि सिलक ताला टिपेर उनीहरूले परिवारलाई खुवाउँथ्यो सासु आमालाई। त्यसै गरिकन एस्तर पनि यसरी राम्रो सुन्दरी थिए। उहाँले भनेको कुरा राजाले राम्रोसँग सुन्नुभएको थियो। के माग्छस् तिमी, माग न एस्तर भन्थ्यो। उसले जे दियो, जे माग्यो राजाले दिन्थ्यो। त्यस्तै होस् आमाहरू, बच्चाहरूमा मेरो शुभकामना छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, शुभकामना छ। अब पास्टर भाइले सुनाउनुहुन्छ आमाकाहरूको विषयमा। मैले वचन ल्याउने थियो, वचन मैले तय गरेको तिनवटा विषयलाई तय गरेको थिएँ मैले वचन, तर आखिरमा आएर बाइबल के हो यो सुनाउनै पर्छ। यो वचन यो मण्डलीलाई धेरैलाई थाहा छैन। बला खन्दैन बा इ ब ल बाँच, आफू पनि बाँच, अर्कोलाई पनि बाँच। ईश्वर राज्य पहिलो खोजी गरेर मैले घटना सुनाइदिएँ। वचन पालन गर, लक्ष्य हासिल गर। यो 2026 साल तपाईँले के लक्ष्य लिनुभएको छ, के दर्शन दिनुभएको छ? दर्शन नदेख्ने मान्छे गरिब हुन्छ। सपना दिनुपर्छ, लिनुपर्छ। प्रियजना, बहुत गरिब मान्छे हो म। खाली खुट्टा जाँगे यहाँ लगाएर म कहाँ जान्थेँ? नानगढ बजार 1 घन्टामा जान्थेँ। 8 महिना दुध बेचेर आउँथेँ। बाहुनहरू पछि ट्याङ्की बोकेर जाँ, सबै त्यतिखेर साइकल पनि थिएन, हिँडेर जान्थ्यो म। ट्याक्कै 5 बजे 6 बजी उहाँ पुग्थ्यो। दुई ठाउँमा चार चार माना खानेर म वापस हुन्थेँ। बिचमा प्रभुलाई पाएँ मैले। कुनै गरेको छैन, आठवटा नाता नातिनी, ए बुढी छ, छोरा छ, छोरी छ, बुहारी छ, आनन्द छ। प्रभुको महिमा गर्न सकेको छु। फेरि उनीहरूलाई ताका सामर्थ्य दिनुभएको छ। सबैलाई आउँछ त्यसरी होस्, सबैको जीवन त्यसरी नै बितेको होस्। मेरो आशिष छ तपाईँहरूलाई। धन्यवाद। परमेश्वरलाई पनि धन्यवाद। अब आमा फेरि सञ्चालक गए, कहाँ जानुभयो?